जाडोले कठाङ्गिएर अकालमा ज्यान गुमाउन नपरोस् भन्छ, जसको आर्थिक स्थिति निकै नै कमजोर छ उहाँहरूको लागि ठुलो राहत पुग्नेछ भन्ने हामीले आशा गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का। दर्शकबिन्दुहरू, यतिखेर हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिका वडा नम्बर 7 मनहरुवामा आइपुगेका छौँ। दर्शकबिन्दुहरू, नेपालका नागरिकहरूले खाना नाना र छानाको कमी भएर अकालमा ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले 100 ग्रुप्सले यतिखेर जाडोको लागि शरीर न्यानो पार्ने विभिन्न लत्ता कपडाहरू वितरण गर्दै हिँडिरहेको छ। दर्शकबिन्दुहरू, योभन्दा अगाडि पनि 100 ग्रुप्सले धेरै सामाजिक कार्यहरूमा आफ्नो अग्रसरता देखाएको छ र यसको साथसाथै अहिले महोत्तरी जिल्लामा भने यो जाडोको मौसममा यहाँका बासिन्दाहरू चाहिँ जाडोले कठाङ्गिएर अकालमा ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले यतिखेर कपडाहरू वितरण विभिन्न ठाउँमा, महोत्तरी जिल्लाको विभिन्न ठाउँमा कपडा वितरण गर्दै हिँडिरहनु भएको छ।
ल्याएर ल्याएर हामी चाहिँ चाहिँ
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूमाझ हामी यो भिडियो सामग्री प्रस्तुत गर्न गइरहेका छौँ।
हामी चाहिँ अब नेपालमा चाहिँ अघिल्लो वर्षहरूमा चाहिँ यस्तो ठाउँमा जाडोले कठ्याङ्ग्रिएर मर्यो, अर्को ठाउँमा जाडोले मर्यो भन्ने खालको एउटा नेपालमा चाहिँ थियो।
के को बारेमा तपाईँ
हाम्रो चाहना भनेको चाहिँ अब नेपालमा चाहिँ जाडोले कोही पनि नमरोस् भन्ने सोचले चाहिँ हामी तपाईँसँग भएको दराजमा थन्किरहेको एक जोर दुई जोर कपडा चाहिँ कसैको नाङ्गो शरीर त छोपिन्छ नि त भन्ने सोचले चाहिँ कसैका लागि पुरानो भएको कपडा कसैका लागि नयाँ होस् भन्ने चाहनाले हामीले यो काठमाडौँमा चाहिँ हामीले कपडा ब्याङ्कको सुरुवात गरेका थियौँ।
नमरोस्।
लगभग अहिले देशैभरि भएको छ भनौँ। त्यसैले हामीले चाहिँ अब यहाँ आउने सिलसिलामा तपाईँ यो ठाउँमा पनि हामीले कपडा दिनु पर्यो, यहाँको अवस्था पनि दर्दनाक छ, यहाँका मानिसहरू पनि दर्दनाक छ भन्ने सोचले चाहिँ हामीले यो कपडा लिएर आएको।
सक्यो कपडा भयो सबै भयो है। सबैलाई कपडा यहीँ छोडिदिनु नि।
होइन, बाटोमा आधी बाटोमा छोडिदिनु।
तपाईँहरूलाई हामी के अपेक्षा र के भन्न चाहन्छु भने यो कपडा चाहिँ अहिले चाहिँ यति नै छ र फेरि पनि चाहिएको खण्डमा हामी पठाउन सक्छौँ र यो कपडा चाहिँ एक एक जोर भए पनि
अब कति बोरा छ भाइ? कति छ त्यहाँ? 4-5 बोरा।
यो बाटोमा छ एउटा मुसरी बस्ती, यहाँ बाटोमा
भ्याएसम्म पुगेसम्म सबैलाई दिइदिनु होला भनेर हामी अनुरोध गर्दछौँ।
कति बोरा?
जस्तै हामीसँग कपडा हुन्छ होइन, गाडी भाडाको हाम्रो अभाव हुन्छ।
ठिक छ सर।
हामीले देशैभरि कुनै पनि नेपाली नाङ्गो हुन नपरोस् भनेर यदि तपाईँहरूले गाडी भाडा व्यवस्था गरिदिन्छ, हामीले बसमा हालिदिन्छौँ र लिनुहुन्छ भने तपाईँले यहाँ जति कपडा बाँडे पनि हामीसँग कपडा छ। तर समस्या हामी सबै ठाउँमा पुग्न नसक्ने, हामीसँग साधन र स्रोत पनि छैन, त्यो हिसाबले
यो चाहिँ काठमाडौँबाट आएको
यसो गरौँ न।
कोही होइन।
मेरो नाउँ चाहिँ किसुनदेव सिंह दनवार हो। म चाहिँ गौशाला नगरपालिका वडा नम्बर 7 को चाहिँ वडाध्यक्ष हुँ म, होइन?
ए हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
म चाहिँ यो ठाउँको वडाध्यक्ष। हजुर हजुर हजुर
यहाँको स्थानीय सबैलाई धन्यवाद। र हामी पनि काठमाडौँदेखि विभिन्न कार्यक्रमहरू लिएर आएका छौँ। त्यसमा विशेष कार्यक्रम न्यानो अभियान, कपडा अभियान भनेर ल्याएको छौँ। कपडा ब्याङ्क लगायत विभिन्न संस्थाहरू मिलेर।
हजुर हजुर
र यसमा चाहिँ अब यो चाहिँ हजुर हामी जस्तै सहयोगीहरूको घर घरबाट लाउन चाहिँ लाएर पनि कुनै कपडाहरू धोएर ल्याएका छौँ र कुनै चाहिँ धुन नसकेको पनि हुनसक्छ।
हजुर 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 हजुर
त्यो कपडाहरूले हजुरले चाहिँ सबैलाई मिलाएर बाँडिदिनु होला र यो हजुरलाई नै हस्तान्तरण गरेर सबै समुदायलाई हस्तान्तरण गरेर आफ्नो किसिमले त्यो हल्ला नहोइकन किसिमले बाँडिदिनु होला।
मिलाएर व्यवस्था।
त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पछि पनि अब अरू बाँकी कुरा साथीहरूले भनिहाल्नुभयो।
धन्यवाद, धन्यवाद सर। हुन्छ हुन्छ
हस्, सबैलाई धन्यवाद। ठाउँको नाम पनि भनिदिनु।
सर। यहाँ चाहिँ मेरो चाहिँ गौशाला वडा नम्बर 7 चाहिँ मनहरवा टोल भयो। अनि तपाईँहरूले चाहिँ ल्याउनु भयो, धेरै चाहिँ धन्यवाद छ सरहरूलाई। हाम्रो चाहिँ त्यो दलित बस्तीको लागि चाहिँ ल्याउनु भयो, एकदम खुसीको कुरा हो हामीलाई। यस्तै चाहिँ पटक पटक चाहिँ गरिदियो भने हाम्रो पनि एउटा सहयोग हुन्छ र वार्डको पनि राम्रो हुन्छ सर, होइन? त्यो चाहिँ धेरै चाहिँ राम्रो गर्नुभयो सर तपाईँले, कपडासम्म चाहिँ राम्रो हुन्छ।
अनि एउटा सानो पहिला प्रश्न गर्न मन एउटा सानो प्रश्न।
ठिक छ, ठिक छ। यो पनि ल। खै खै भयो भयो होला। ल।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यतिखेर देखिरहनु भएको छ, हामी यतिखेर महोत्तरी जिल्लाको सम्सी गाउँपालिका वडा नम्बर 3 मा आइपुगेका छौँ। यहाँनिर चाहिँ 100 ग्रुप्सका केही सदस्यहरू र नवजीवन परोपकार केही सदस्यहरूले चाहिँ यहाँका जो पनि अलिकति दुःख र निम्न वर्गका हुनुहुन्छ उहाँहरूलाई चाहिँ कपडा वितरण गर्ने कार्य भइरहेको छ। कपडा ब्याङ्क जो काठमाडौँमा पनि धेरै ठाउँहरूमा प्रचलित छ, जहाँ फ्रीमा चाहिँ कपडा वितरण गरिन्छ र आफूले लगाएका पुराना कपडाहरू अथवा नयाँ दिन चाहने फ्रीमा चाहिँ कपडाहरू त्यहाँ कपडा ब्याङ्कमा ल्याएर राखिन्छ। र त्यही कपडा ब्याङ्कबाट आज महोत्तरी जिल्लासम्म 100 ग्रुप्स कपडा लिएर कपडा वितरणको लागि महोत्तरीको सिमसा नगरपालिका वडा नम्बर 3 मा आइपुगेको छ। आदरणीय दर्शक महानुभावहरू, यो भिडियो हामी तपाईँहरूमाझ देखाउन गइरहेका छौँ र 100 ग्रुप्सको यस कार्यलाई हामी सम्मान पनि गर्दछौँ। र यहाँनिर धेरै यहाँका बासिन्दाहरू, यहाँका स्थानीयहरू कपडा लिनको लागि लाइनबद्ध हुनुहुन्छ। यहाँ देख्न सक्छौँ, तपाईँहरूले देखिरहनु भएको छ र 100 ग्रुप्सका सदस्यहरूले यो कपडा वितरण गरिरहनु भएको छ।
यहाँ प्यान्ट छ राम्रो, यो बच्चीलाई हुन्छ भाइ, उयो भाइलाई हुन्छ।
तिमीलाई हुन्छ यो, आऊ यो तिमीलाई हुन्छ।
र यतिखेर 100 ग्रुप्सका मेम्बर बब्लु गुप्ताजी हामीसँग हुनुहुन्छ। बब्लुजी, स्वागत छ तपाईँलाई PNP खबर.com। अलिकति ठुलो स्वरमा पनि भनिदिनु होला। र यहाँ हाम्रो विमल पन्त पनि सँगै हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरूको नेतृत्वमा आज यहाँनिर कपडा वितरण भइरहेको छ।
हजुर, हामी चाहिँ
काठमाडौँको विभिन्न ठाउँमा त कपडा तपाईँहरूले दिँदै आइरहनु भएको हो, र यहाँसम्म कसरी आइपुग्नु भयो, यहाँसम्म आउने सोच कसरी भयो?
छैन यहाँ चाहिँ आज चाहिँ हामी सिमानामा चाहिँ कार्य तारबारको अभियानमा चाहिँ यहाँनिर आएको थियौँ। हाम्रो त्यो पनि भिडियो आउँछ होला, तपाईँहरूले नै पोस्ट गर्नु।
हजुर हजुर,
वितरण भइरहेको छ कपडा लिनलाई यहाँ मारामार भइरहेको छ। यहाँ काम गर्ने व्यक्तिहरू हेर्नुहोस् कसरी चाहिँ भइराखेको छ, यो चाहिँ हेराइदिनलाई आग्रह गर्छु।
यो अलिकति
हाम्रो न्यानो अभियान जारी छ हो।
अब यहाँनिर
जस्तै कसैको पुरानो कपडा कसैको लागि नयाँ हुन्छ भनेर हामीले जसरी कपडा ब्याङ्क खोल्यौँ, यसको उदाहरण देख्न सक्नुहुन्छ।
हजुर
हामीले ल्याएको कपडाहरू कसरी यहाँ हालालुच भइरहेको छ।
हो
हामीले गाडीमा विभिन्न ठाउँमा अस्ति पनि हामीले के चितवनको चेपाङ बस्ती बाँड्यौँ, त्योभन्दा विराटनगर, सिराहा, सप्तरी चाहिँ बाँड्यौँ, दसैँको बेलामा बाँड्यौँ। अहिले हामीले 15 दिनको अन्तरमा अहिले फेरि हामी चाहिँ महोत्तरीको उसमा आएर बाँडिरहेका छौँ। हामीले जसरी कलेक्सन भएको कपडा गाउँ गाउँमा हुम्ला, जुम्ला, कालीकोट, दैलेख, अछाम लगायत तराईको भागमा हामीले यसरी बाँडेका छौँ र कुनै पनि नेपाली नाङ्गो हुन नपरोस्।
हजुर
यो जाडोको मौसम आएको छ, यो जाडोको मौसममा कुनै पनि नेपाली कठाङ्ग्रिएर मर्न नपरोस्।
हो
र अब हामी चाहिँ खानाको ब्याङ्क, यो नाना भयो, खानाको ब्याङ्क पनि छिटै सञ्चालन गर्दैछौँ।
हजुर
यसमा चाहिँ राज्य स्तरबाट पहल भयो भने हामीले व्यापक यो देशलाई नाना भनौँ न कुनै पनि नेपाली नाङ्गो मुक्त हुन भनौँ न नाङ्गो मुक्त हामी घोषणा बनाउन सक्छौँ।
के
यदि कसैले सहयोग गर्नु छ भने गर्न सक्नुहुन्छ। र हामी यो अभियानमा अहिले तराईको विभिन्न भागमा चाहिँ बसमा त्यसरी तपाईँ दिइराख्नु भएको छ, बसमा सामान हालेर हाम्रो साथीहरू 100 ग्रुप नवजीवन, हाम्रो नेपालको कपडा ब्याङ्क हामी नैबाट पहिला खोलिएको।
हजुर
यसरी हामी तराईको विभिन्न हाम्रो अभियान जारी भइरहेछ। तपाईँ देख्न सक्नुहुन्छ। र हामीले चाहिँ विशेष गरेर यो कपडा ब्याङ्कको कन्सेप्ट ल्याउनु चाहिँ राधे खड्का गुरु।
हजुर केही भनिदिनुहोस्, केही आफ्नो केही भनाइ राख्नु।
हस्, धेरै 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 धन्यवाद।
आज तपाईँहरू काठमाडौँदेखि तराईसम्म चाहिँ एउटा कपडा वितरणको लागि आउनुभएको छ यो जाडो मौसममा।
हामी अहिले
यहाँनिर धेरै बासिन्दाहरू पनि हामीले देखिरहेको छौँ। यो सोच कसरी आयो यहाँ यसरी कपडा वितरण गर्नुपर्छ भनेर, यसको बारेमा स्पष्ट पारिदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
अझ विशेष गरेर चाहिँ अहिले यो सीमाको विवाद नभएको भए चाहिँ हामी बिहारमा बाँड्ने कार्यक्रम थियो।
हो
यो सीमाको विवादले गर्दाखेरि हामी अलिकति बिहारमा जान अलिकति कठिन भएर हामीले सीमामा चाहिँ राष्ट्रिय झन्डा नेपालको र त्यसै गरेर काँडेतारको कार्यक्रमहरू सम्पन्न गरेर अहिले सम्सी महोत्तरीमा हाम्रो यो न्यानो कपडा जाडोमा कोही पनि मान्छे नाङ्गै जाडोले मर्न नपरोस् भनेर हामीले चाहिँ यो अहिले सम्सीमा बाँड्दैछौँ।
हजुर
कपडा ब्याङ्कको कपडाहरू, हाम्रो कपडा ब्याङ्क देशमा 77 ठाउँमा छ र जहाँ चाहिँ हाम्रो दिनमा 5-10 ठाउँमा बाँडिरहेकै हुन्छ र हाम्रो ग्रुपले चाहिँ अहिले यहाँ बाँडिरहेको छौँ।
हजुर,
हामी यसको सुरुवाती अवस्थादेखि नै हामीले चाहिँ सुरुवात गरेको हौँ र त्यसपछि अब यो कपडा फेरि हामी अर्को 2 ठाउँमा बाँड्ने योजना छ। हस्, हजुरको यो मिडियालाई धेरै धेरै धन्यवाद।
के पाउनुहुन्छ तपाईँले यहाँको यो बासिन्दाहरूको यो जुन अब कपडा वितरण गरिसकेपछि उहाँहरूको यो भनौँ न उहाँहरूको मुहारमा के झल्किन्छ, उहाँहरूमा के भाव जस्तो उत्पन्न हुन्छ, के देख्नुभयो तपाईँहरूले यहाँ आएर?
त्यही त यहाँ यस्तो छ कि यो ठाउँ चाहिँ धानै धान धानै धान, उहाँहरू सबै यसो देखिन्छ, उहाँहरू सबै किसान हुनुहुन्छ, मजदुर हुनुहुन्छ।
हजुर
उहाँहरूको चाहिँ यहाँ धान रोप्नु भएको छ, टन्नै धान रोप्नु भएको छ, तर उहाँहरूले राम्रो चामलको भात खान पाउनुहुन्न। हामीले चिउरा बाँड्दाखेरि पनि उहाँहरू लुटालुट गर्नुहुन्छ, यस्तो मेहनत गर्नुहुन्छ चामलको लागि, त्यही चामलको चिउरा बन्छ, तर चाहिँ त्यो चिउरा पनि लुटालुट हुन्छ।
हजुर हजुर
त्यो देख्दाखेरि हामी चाहिँ आँखाबाट आँसु पनि आउने गर्छ। र यो जाडोको मेन कुरा चाहिँ हजुरको चाहिँ यो अहिले उहाँहरूको यस्तो लुटालुट गर्नु भएको छ, दुई चारवटा हाम्रो चाहिँ अलिकति पुराना टाइपका थोरै नयाँ कपडा दिँदाखेरि यस्तो छ भनेपछि यस्तो चाहिँ यहाँ चाहिँ वास्तवमा चाहिँ यो मोही किसानहरूलाई, मजदुरहरूलाई कति समस्या छ तराईमा पनि भन्ने कुरा चाहिँ हामी केन्द्रमा बसेर त्यसको चाहिँ मूल्याङ्कन गर्ने र यहाँको किसानको जीवनस्तर उकास्नेतिर चाहिँ हामी लाग्नुपर्छ।
हजुर हो, बालबालिकादेखि वृद्ध वृद्धसम्म आउनुभएको छ यहाँनिर। हजुर हजुर
हामीले दुई दिन यो कपडा दिएर मात्रै सबै कुरा हुने होइन, उहाँहरूलाई सचेतना पनि हामीले बाँड्नुपर्छ र त्यो सचेतना पनि हामी बाँड्ने क्रममा छौँ।
हजुर,
खाना नाना छाना सहितको सचेतना, यो कार्यक्रम चाहिँ हाम्रो त्यही कार्यक्रम।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। अनुभवहरू तपाईँहरूमाझ हामीले यो कपडा वितरणको भिडियो सामग्री देखायौँ। यहाँनिर जो पनि समस्यामा हुनुहुन्छ, जो पनि जाडोमा कठ्याङ्ग्रेर बसिरहनु भएको छ, जसको आर्थिक स्थिति निकै नै कमजोर छ, उहाँहरूको लागि ठुलो राहत पुग्नेछ भन्ने हामीले। नमस्कार।